मलाई चाहिँ के लाग्छ नि होइन, लाइक ब्यालेन्स गरेर चाहिँ सबै कुरा लानुपर्छ क्या। म चाहिँ मल्टिपल इन्ट्रेस्ट भएको मान्छे हो होइन, मल्टिपल इन्ट्रेस्ट क्या। लाइक मेरो इन्ट्रेस्ट चाहिँ के के छ भन्दाखेरि एक्टिङ भयो होइन, भिडियो क्रिएसन भयो, कन्टेन्ट क्रिएसन भयो होइन, लाइक पब्लिक स्पिकिङ भयो, अनि धेरै छ क्या मेरो इन्ट्रेस्टहरू के। अनि लाइक धेरै कुराहरू इन्ट्रेस्ट छ होइन, र धेरै कुराहरू गर्न मन छ क्या। अनि धेरै लाइक म जुन एक्सप्लेन पनि गर्न सक्दिनँ त्यति धेरै कुराहरू गर्न मन छ र गरि पनि रहेको छु कति कुराहरू होइन। र ब्यालेन्स गरेर चाहिँ लानुपर्छ क्या, जुन म आफूमा एप्लाई गरिरहेको छु क्या लाइफमा चाहिँ। लाइक अब मेरो टन्नै प्लानिङहरू छ नि त, धेरै कुरा छ, इन्ट्रेस्ट छ, धेरै कुराहरू गर्न मन छ। त्यसैले चाहिँ लाइक अब ब्यालेन्स गरेर चाहिँ लानुपर्छ। किन भन्दाखेरि ब्यालेन्स गरेन भने होइन हामीले केही पनि गर्न पाउँदैनौँ क्या। अब लाइक भन्नु खोजेको के भन्दाखेरि अब ब्यालेन्स गर्दै लाने हो क्या, लाइक टाइम अनुसार होइन, सबै कुराहरू मिलाएर लानुपर्छ क्या। के के इन्ट्रेस्ट छ, अब सबैजनाको आफ्नो जब होला, आफ्नो काम होला होइन, आफ्नो जब पनि छ, काम पनि छ, त्यो पनि त गर्नु पऱ्यो, त्यो त निड भयो होइन। त्यो साइड बाई साइड आफ्नो के इन्ट्रेस्ट छ, आफ्नो के प्यासन छ होइन, आफूलाई के गर्न मन छ होइन, त्यसलाई चाहिँ त्यही साइड बाई साइड गर्दै जाने हो क्या। लाइक दिनमा मिल्छ भने दिनमा, हप्तामा मिल्छ भने हप्तामा, महिनामा मिल्छ भने महिनामा, अब कहिले कहिले मिल्छ त्यति त्यति बेला मिलाउँदै जाने हो क्या। किन भन्दाखेरि टाइम बितेको बिते हुन्छ, लाइक टाइम हामीलाई पर्खेर बस्दैन क्या, टाइम कसैको लागि पर्खिँदैन, यो त फ्याक्ट हो होइन। सो त्यसैले होइन हामी टाइम अनुसार चाहिँ होइन लाइक चाहिँ गइराख्नुपर्छ होइन। हुन त डिप एउटा भन्छ नि होइन, लाइक फोकस चाहिँ एउटा चिजमा हुनुपर्छ होइन, तर ठिक छ फोकस एक ठाउँमा चाहिँ फुल्ली छ कि मेरो एउटा लाइक फोकस एउटा ठाउँमा छ होइन, तर मेन होइन लाइक साइड बाई साइड आफ्नो के इन्ट्रेस्ट छ त्यसलाई नि साइड बाई साइड लग्दै जाँदा कुनै प्रब्लम नहोला जस्तो मलाई लाग्छ क्या। ब्यालेन्स गरेर लाने हो क्या, किनभने समय अब यस्तै हो क्या, लाइक बितेको बिते हुन्छ, बितेको बिते हुन्छ। झन् मैले टाइममा होइन लाइक थिएटरहरू गरेँ होइन, पोडकास्टहरू चलाएँ होइन, लाइक अनि ऱ्यान्डम कुराहरू गरेँ होइन, झन् गरेँ जस्तो फिल भइरहेको छ कि साइड बाई साइड होइन। किन भन्दाखेरि टाइम त यसै बितेको बिते हुने रहेछ होइन। अहिले रिग्रेट मलाई लाग्दैन क्या त्यो टाइमहरू मैले बिताएँ नि त राम्ररी होइन। That's why अब अहिले चाहिँ मलाई त्यस्तो खासै रिग्रेट चाहिँ भएको छैन त्यो टाइमहरू बिताएर, किनभने त्यो टाइममा चाहिँ मैले राम्रो कुराहरू गरेँ, आफ्नो बारेमा थाहा पाएँ, पोडकास्टिङ गर्दा, थिएटर गर्दाखेरि होइन, आफ्नो बारेमा सिकेँ होइन। सो त्यही हो कि लाइक लाइफमा होइन लाइक अब समय त अब हाम्रो हातमा छैन होइन, हामीले अब समयलाई कन्ट्रोल गर्न पनि सक्दैन होइन, हामीले भएको समयलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ र आफ्नो इन्ट्रेस्टहरू प्यासनहरूलाई साइड बाई साइड लानुपर्छ। म लगिरहेको छु अहिलेको टाइममा, यो कुरा चाहिँ म आफूमा एप्लाई गरिरहेको छु क्या। किन भन्दाखेरि अब लाइफ एउटा छ क्या, मलाई चाहिँ त्यो लाग्छ अनेस्ट है, म अनेस्ट हुन्छु, लाइफ एउटा छ क्या, एउटा छ क्या लाइफ, मलाई कसैलाई चिनाउनु छैन होइन कि यो मान्छे यो गरेर गयो टाइपको होइन, अनेस्ट भइरहेको छु है। लाइक मलाई जस्ट लाइफ एउटा छ होइन, जे जे गर्न इन्ट्रेस्ट छ होइन त्यो सब कुरा गर्ने हो क्या, सबै कुरा गर्ने हो कि इन्ट्रेस्ट भएको प्यासन भएको होइन, फुल एक्सप्लोर गर्ने हो क्या लाइफमा क्या। किन भन्दाखेरि लाइफ एउटा छ क्या, अब कहाँ त्यो होइन, अब एउटै कुरामा लाइक लागेर होइन त्यसलाई ठुलो बनाएर होइन लागेको लागेको गरेर गर्न ठिक छ कि केही समयको लागि ठिक छ कि, तर एउटै चिजमा लागेर भन्दा नि मलाई सब कुराहरू एक्सप्लोर गर्नु मन छ होइन, धेरै कुरा गर्नु मन छ, लाइक एक्टिङदेखि लिएर थिएटरदेखि लिएर होइन, म्युजिकदेखि लिएर होइन, कन्टेन्ट क्रिएसनदेखि लिएर भ्लगिङदेखि लिएर सब कुराहरू गर्न मन छ क्या। सो लाइफ एउटा छ, जे जे गर्न पोसिबल छ गर्नुपर्छ जस्तो मलाई लाग्छ। ट्राभलिङ भयो होइन, अरू कुरा टन्नै कुराहरू छ कि। किन भन्दाखेरि अब लाइफ एउटा छ नि त होइन, अब एउटै कुरामा लागिराख्नु भन्दा पनि धेरै कुरा लाइक मलाई इन्ट्रेस्ट छ, म लाग्छु आउने दिनमा होइन, गरी पनि रहेको छु कति कुराहरू, लाइक कन्टेन्ट क्रिएसन भयो, साइड बाई साइड जब गरिरहेको छु, साइड बाई साइड अरू अरू कुराहरू पनि गरिरहेको छु। र त्यही हो कि लाइक लाइफमा अब समय हामीसँग एकदम कम छ, हामी लिमिटेड टाइमको लागि छौँ क्या, त्यसैले ब्यालेन्स चाहिँ गर्नुपर्छ क्या, ब्यालेन्स सबै कुरा ब्यालेन्स क्या। लाइक किनभने समय बितेको बिते हुन्छ, अब हामी ठेगान छैन हाम्रो टाइममा हामी कहिलेसम्म छौँ यो अर्थमा होइन, कुन बेलासम्म छौँ त्यो पनि थाहा छैन होइन। सो साइड बाई साइड गर्दै जाने क्या, साइड बाई साइड के कसो छ होइन, लेखेर गर्ने, लाइक प्लानिङ चाहिँ एउटा हुनु पऱ्यो कि यो गर्छु त्यो गर्छु भनेर चाहिँ हुनु पऱ्यो होइन, एउटा प्लानिङ चाहिँ हुनु पऱ्यो। किनभने प्लानिङ छैन भने केही न केही होला होइन, लाइक केही केही हुँदै हुँदैन, त्यसै पनि भइरहेको छ त्यसै पनि हुँदै झन् हुँदै हुँदैन होइन, प्लानिङ छैन भने ऱ्यान्डम तरिकाले हुन पनि सक्छ नहुन पनि सक्छ है फेरि प्लानिङ छैन भने चाहिँ। सो प्लानिङ हुनुपर्छ, प्लानिङ हुनु जरुरी छ, किनभने प्लानिङ भएन भने होइन तपाईँको डे कसरी बित्छ तपाईँलाई पनि थाहा हुँदैन होइन, तपाईँले कसरी समय केमा दिँदै हुन्छ त्यो पनि थाहा हुँदैन र तपाईँको चाहेको रिजल्ट पनि आउँदैन। सो प्लानिङ भयो भने के हुन्छ भन्दाखेरि तपाईँको डे कसरी बित्छ थाहा हुन्छ, तपाईँले के ठाउँमा फोकस गर्दै हुनुहुन्छ त्यो थाहा हुन्छ र तपाईँले चाहेको रिजल्ट आउँछ क्या प्लानिङ भयो भने क्या, प्लानिङ भयो भने। सो ब्यालेन्स गर्नुहोस् होइन, आफ्नो लाइफ सबै कुराहरू ब्यालेन्स गरेर लाने हो होइन।
किन भन्दाखेरि लाइफ एउटा छ होइन, सब कुरा ब्यालेन्स गर्दै बिस्तारै बिस्तारै साइड बाई साइड आफ्नो के जर्नी छ, आफ्नो के प्लानिङ छ होइन, साइड बाई साइड लेख्ने हो होइन, लेख्ने हो र गर्दै जाने हो क्या। समय त यस्तै हो क्या, लाइक बितेको बिते हुन्छ। लाइक अब भोलिको दिनमा कति मान्छेहरू हामी भोलिको दिनमा 30 लाग्छौँ, 35 लाग्छौँ, 40 लाग्छौँ, समय त यस्तै हो, बितेको बिते हुन्छ। जो समयसँगै है हामीले यो गरेको थियो है भनेर चाहिँ होस् न होइन, यो पनि लागेको थियो है, यस पनि गरेको थियो है भनेर चाहिँ होस् न होइन। किन भन्दाखेरि अब समय त बितिरहन्छ क्या। तपाईँ रोक्नु चाहनुहोस् वा रोक्नु नचाहनुहोस्, तपाईँ खुसी हुनुहोस् नहुनुहोस् होइन, त समय बितेको बिते हुन्छ क्या, समय बितेको बिते हुन्छ होइन। हुन त समयसँग चल्नुपर्छ होइन, लाइक फ्लोसँग होइन, तर भन्दाखेरि हामी चाहिँ फ्लो हामी समयसँग होइन कि समयसँगै चल्छौँ, तर आफ्नो पनि तड्का मट्का लगाएर चल्छौँ क्या। समयले जहाँ पनि पुगाउन सक्छ भोलिको दिनमा हामीलाई होइन, केही ठेगान छैन होइन, जहाँ पनि हामी पुग्न सक्छौँ। सो त्यसैले होइन जे जे छ पोसिबल कुराहरू गर्दै जाने हो होइन, टाइम ब्यालेन्स गर्ने हो। किन भन्दाखेरि ब्यालेन्स हामीले आफैले गर्ने हो, ब्यालेन्स होइन, टाइम कसरी ब्यालेन्स गर्ने, टाइम कसरी म्यानेज गर्ने होइन। आफ्नो सबको छुट्टै गोल छ, सबैको छुट्टै प्लानिङ छ, त्यो अनुसार ब्यालेन्स गर्दै लानुहोस्। र ब्यालेन्स म नि गर्न सिक्दैछु र गर्दै पनि छु, किनभने ब्यालेन्स गरेन भने कामै छैन होइन लाइफ होइन। अब ब्यालेन्स गरेन भने अब हाम्रो धेरै कुराहरू छुट्छ होइन, लाइक हाम्रो इन्ट्रेस्टहरू, प्यासनहरू, हाम्रो सब कुरा छुट्छ। त्यसैले ब्यालेन्स चाहिँ गर्दै लानुपर्छ। एउटा बेसिक निड, एउटा बेसिक वर्क चाहिँ हामीले त्यो त गर्नै पऱ्यो होइन। तर त्यो सँगसँगै होइन हामीले आफ्नो लाइफमा के के इन्ट्रेस्ट छ, प्यासनको कुराहरू भयो, कसैलाई बिजनेस गर्ने इन्ट्रेस्ट होला साइड बाई साइड बिजनेस जबसँगै होइन, कसैलाई एक्टिङ गर्नु मन छ होला, कसैलाई सिङ्गर बन्नु मन छ होला होइन, सबैको आफ्नै हुन्छ नि त होइन। सो बिस्तारै बिस्तारै साइड बाई साइड ब्यालेन्स गर्दै लाने हो होइन। टन्नै छ प्लानिङ गोल्सहरू मेरो पनि होइन, सबै साइड बाई साइड ब्यालेन्स गर्दै लाने हो होइन, लाँदैछु। र त्यही हो कि जस्ट लाइफ एउटा छ होइन, जे जे गर्नु मन छ गर्नुहोस् र गर्दैछु, सँगै मिलेर ग्रो गर्छौँ, एक्सप्लोर गर्छौँ, खुलेर लाइफलाई जिउने हो कि, खुलेर क्या, जे जे मन छ सब कुरा गर्ने हो, लाइक पोसिबल हुने सब कुरा गर्ने हो यो टाइमसम्म क्या। सो त्यसैले अब यो गर्नको लागि लाइफ ब्यालेन्स गर्नुपर्छ है।